अहिले पछिल्लो समय जल्दो बल्दो कुन क्यान्सर चाहिँ अलि धेरै देखिएको छ?
अब नेपालको तथ्याङ्क हेर्नु पर्दाखेरि चाहिँ यो विश्व स्वास्थ्य संगठनले इन्डोर्स गरेको एउटा संस्था छ जसलाई चाहिँ हामीले ग्लोबोक्यान भन्छौँ। त्यो ग्लोबोक्यान 2022 को तथ्याङ्क अनुसार चाहिँ नेपालमा चाहिँ सबैभन्दा कमन क्यान्सर भनेको चाहिँ फोक्सोको क्यान्सर हो। त्यसपछि पेटको, ठुलो आन्द्रा, मुखको क्यान्सर हुन्छ। तर हामीले चाहिँ महिला र पुरुषलाई चाहिँ हेर्दाखेरि चाहिँ महिलाहरूमा चाहिँ सबैभन्दा धेरै हुने क्यान्सर चाहिँ स्तन क्यान्सर, त्यसपछि पाठेघरको मुखको क्यान्सर, त्यसपछि पेटको क्यान्सर, ठुलो आन्द्रा क्यान्सर, पित्तथलीको क्यान्सर, यसरी चाहिँ टप 5 मा यो क्यान्सरहरू चाहिँ कमन हामीले चाहिँ देख्न सक्छौँ, जुन चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ हस्पिटल सेटिङमा पनि यिनीहरू नै धेरै यिनीहरू यी रोगका चाहिँ धेरै बिरामी देख्छौँ हामीले।
महिलामा मात्रै नभइकन पुरुषहरूमा पनि स्तन क्यान्सर चाहिँ देखिने गरेको छ।
हो, अब महिलाहरू जस्तै अब 100 जना हामीले स्तन, अझ 100 जना पनि नभनौँ, 1000 जना हामी स्तन क्यान्सरका बिरामीहरू खोज्दै गयौँ भनेपछि 1000 जनामा लाग्छ 995 जना चाहिँ महिलाहरू हुन्छन्, 5 जना जति चाहिँ पुरुषहरू पनि स्तन क्यान्सरका बिरामीहरू चाहिँ अहिले भेटिरहेको छन्।
एक हिसाबले हेर्दा दुर्लभ, ओहो पुरुषलाई पनि स्तन क्यान्सर भन्ने खालको कुराहरू पनि आउँछ, तर यो त लाग्ने क्रम बढ्दै गएको नै देखिन्छ नि, हैन?
हो, अब पहिले पहिले चाहिँ पुरुषलाई स्तन क्यान्सर हुन्छ भनेपछि हामी सबै एकदमै अचम्मित हुन्थ्यौँ। तर अब अहिले नै मैले नै 10-12 जना उपचार गरिसकेँ यो विगत 6-7 वर्षको मेरो यो प्र्याक्टिसको दौरानमा। अहिले चाहिँ मलाई लाग्छ हाम्रो जीवनशैली, खानपिन, मोटोपन अनि धेरै चाहिँ हामी रक्सी अथवा मद्यपान सेवन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ स्तन क्यान्सरको जोखिम अथवा स्तन क्यान्सरका बिरामीहरू महिला र पुरुषमा बढिरहेको हामीले पाइरहेका छौँ।
महिला अथवा पुरुषमा देखिने स्तन क्यान्सर छ, लक्षण एउटै अथवा जुन समस्याहरू हुन्छ एउटै लिएर आउनुहुन्छ अथवा फरक लिएर आउनुहुन्छ?
अब धेरै हदमा चाहिँ एउटै खालको समस्या हुन्छ। अब केही फरक भनेपछि अब धेरैजसो महिलाहरूको चाहिँ स्तनमा नै गिर्खा देखिन्छ, किनकि महिलाहरूको स्तन ठुलो हुने भएर चाहिँ यो स्तनको वरिपरि नै गिर्खा देखिन्छ। तर पुरुषहरूको स्तन सानो भएको कारणले गर्दाखेरि धेरैजसो चाहिँ साइडतिर अथवा काखीतिर गिर्खाहरू देखिने, अनि यो जुन स्तनको मुन्टोबाट सेतो पानी अथवा रगत बग्ने अथवा चाहिँ यो स्तनको मुन्टो चाहिँ भित्र जाने, दुख्ने, पोल्ने यस्ता खालका लक्षणहरू दुवैलाई देखिन्छ।
के भयो भने मलाई चाहिँ स्तन क्यान्सर भएछ भनेर महिला पुरुष दुवैजनाले अलिकति सचेत हुने, सावधानी अपनाउने?
अब सबैभन्दा सजिलो उपाय चाहिँ हामी सबैको चाहिँ महिला र पुरुष दुईटाको चाहिँ दुईटा स्तन हुने भएको कारणले गर्दाखेरि हामीले सबभन्दा पहिला ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ आकार र प्रकारमा कुनै पनि परिवर्तन आयो। उदाहरणको लागि एउटा स्तनभन्दा अर्को स्तन ठुलो भयो अथवा एउटा स्तनभन्दा अर्को स्तन चाहिँ सानो तलतिर झर्यो अथवा चाहिँ डिम्पल पर्यो, खाल्टो पर्यो, अथवा एउटा दुईटा मध्ये एउटाबाट चाहिँ सेतो पानी बग्यो, रगत बग्यो, अथवा एउटा काखीतिर चाहिँ सानसाना गिर्खाहरू आए जुन चाहिँ छुँदाखेरि अथवा चल्दाखेरि दुख्ने, पोल्ने, यस्ता कुनै पनि लक्षण देखियो भनेपछि हामीले चाहिँ तुरुन्त चाहिँ नजिकको चिकित्सकसँग परामर्श लिन चाहिँ जरुरी छ।
कारण केही खोजी गर्नु भएको छ, के कारणले हुने रहेछ यो स्तन क्यान्सर?
अब अहिलेसम्मको जति पनि वैज्ञानिक खोज तथा अनुसन्धान छन् यिनीहरूले के भन्छन् भनेपछि 90% भन्दा धेरै स्तन क्यान्सर चाहिँ हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि हो। त्यो जीवनशैलीमा चाहिँ हाम्रो खानपिन, हामीले गर्ने काम अथवा हाम्रो आराम अथवा हाम्रो एक्सर्साइजको कुराले डिसाइड गर्छ। र अर्को 5 देखि 10% चाहिँ वंशानुगत अथवा हामीले जेनेटिक भन्छौँ नि, त्यो पनि कारण हो। अब सबभन्दा पहिला चाहिँ हामीले निदानको लागि सोच्नुभन्दा पनि पहिला यो निदानलाई पनि दुईटा भागमा हामीले एउटा विभाजन गरौँ। एउटा चाहिँ प्रिभेन्सन र स्क्रिनिङको कुरा, जुन चाहिँ लाग्नुभन्दा पहिला नै के गर्ने अथवा लाग्नै नदिन के गर्ने अथवा लागिसकेका छ भने पनि सुरुकै अवस्थामा कसरी पहिचान गर्ने, त्यो कुरामा हामीले ध्यान दिनुपर्छ। अब प्रिभेन्सनको लागि चाहिँ जुन कुराले गर्दाखेरि चाहिँ स्तन क्यान्सरको जोखिम बढाउँछ, उदाहरणको लागि यो जोखिम बढाउने कारणहरू भनेको चाहिँ सबभन्दा पहिला त मोटोपन, त्यसपछि हाम्रो धेरै धुम्रपान र मद्यपान, अझ मद्यपान धेरै, त्यसपछि हाम्रो चाहिँ राति धेरै काम गर्ने, राम्रोसँग निन्द्रा नपुग्ने, अनि हाम्रो चाहिँ अर्को सेडेन्टरी लाइफस्टाइल, धेरै चाहिँ सडै गलेको अथवा चाहिँ बासी खानेकुरा खाने, जसले गर्दाखेरि चाहिँ मोटोपनलाई प्रत्यक्ष रूपमा चाहिँ असर गर्ने, यस्ता खानेकुरा र यस्ता काम कुरा चाहिँ हामीले कम गर्नु पर्यो। र सँगसँगै हामीले एक्सर्साइज गर्ने। अनि महिलाहरू चाहिँ अब अहिले चाहिँ कस्मेटिक जमाना छ, सबैलाई राम्रो देखिनु पर्यो होइन। मलाई अब कपडाहरू पनि पहिला पहिला त हामीले सबै ढाकेर लाउँथ्यौँ, अहिले त कपडाहरू पनि कम लाउने जमाना आइसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ बच्चा जन्म भइसकेपछि बच्चालाई चाहिँ दुध नचुसाउने अथवा नखुवाउने गर्छौँ। अनि यस्ता कुराहरू चाहिँ सकभर चाहिँ हामीले चाहिँ नगर्ने। जुन यो प्रकृतिको नियम छ भनेको महिलाहरू भनेको के हो भनेपछि बच्चालाई जन्म दिइसकेपछि एउटा बच्चा हुर्काउने अथवा स्तनपान गराउने। अनि कति धेरै समाजमा मैले अहिले अनुभव गर्दै जाँदाखेरि महिलाहरूले त एक्सर्साइज गर्नु हुँदैन, एक्सर्साइज गऱ्यो भने चाहिँ पुरुष जस्तै मसलहरू हुन्छ, त्यो मसल आएको चाहिँ राम्रो होइन त्यो भन्नुहुन्छ। त्यो पनि होइन। हामीले चाहिँ आफू स्वस्थ हुनको लागि चाहिँ व्यायाम कसरत चाहिँ गर्न जरुरी छ। त्यही भएर तपाईँले चाहिँ व्यायाम कसरत पनि गर्ने, अनि धेरै पानी पिउने। अनि अर्को कुरा चाहिँ अब हाम्रो काम विशेष होइन, धेरैको चाहिँ काम चाहिँ के हुन्छ, राति काम गर्ने हुन्छ। अब त्यस्तो राति काम गर्ने महिलाहरूले पनि 24 घण्टामा मिनिमम पनि 6 देखि 8 घण्टा सुत्न जरुरी छ। त्यसै गरी चाहिँ धेरै मद्यपानहरू नगर्ने, अनि धेरै चाहिँ यो बत्तीहरूमा चाहिँ आर्टिफिसियल लाइटहरूमा चाहिँ नबस्ने, यस्तो गर्यो भने चाहिँ हामीले चाहिँ स्तनको चाहिँ जोखिमबाट हामीलाई बचाउन सक्छौँ। त्यो सँगसँगै अब स्क्रिनिङको पक्षमा चाहिँ हामीले चाहिँ के भन्छौँ भनेपछि 21 वर्षदेखि 65 वर्षको महिलाहरूले चाहिँ सकिन्छ भने 3 वर्षमा एकचोटि एउटा चाहिँ स्तनको जाँच गर्ने। उदाहरणको लागि 20-21 वर्षदेखि चाहिँ 40 वर्षसम्मको महिलाहरूले चाहिँ भिडियो एक्सरे गर्न सकिन्छ, त्यसमा चाहिँ केही गिर्खाहरू सामान्य परिवर्तन छ कि छैन। अनि 40 भन्दा माथि 40 देखि 65 वर्षको महिलाहरूले चाहिँ म्यामोग्राम, जुन चाहिँ यो एउटा एक किसिमको चाहिँ स्तनको जाँच हो, त्यो चाहिँ स्तनमा केही खराबी होस् नहोस्, सकिन्छ भने वर्षमा एकचोटि, सकिँदैन भनेपछि 3 वर्षमा एकचोटि भए पनि एउटा म्यामोग्राम गर्ने, जुन चाहिँ यो सरकारी अस्पतालहरूमा चाहिँ 400-500 भन्दा बढी पर्दैन। त्यही भएर 3 वर्षमा आफ्नो शरीरको लागि 400-500 खर्च गर्नु ठुलो कुरा पनि होइन। यो गर्यो भने चाहिँ हामीले के हुन्छ भनेपछि स्तन क्यान्सर लागेको सुरुकै अवस्थामा अथवा लाग्ने कुनै पनि लक्षण देखिनुभन्दा पहिला नै हामीले स्तन क्यान्सरलाई समात्न सक्छौँ।
अलिकति परीक्षणको कुरा गर्दाखेरि सहरी क्षेत्रमा हुनेहरूले त सक्नुहुन्छ होला 1 वर्षमा अथवा 3 वर्षमै परीक्षण गराउन, तर विकट गाउँमा भएको व्यक्तिहरूले यो कहाँ गएर परीक्षण गराउने, सहज त छैन पक्कै पनि।
अब यो विकट गाउँतिरको महिलाहरूलाई पनि एउटा सहज तरिका छ। यो हामीले चाहिँ म्यामोग्राम अथवा एमआरआई अथवा भिडियो एक्सरे नगरेर पनि एउटा चाहिँ के गर्न सकिन्छ भनेपछि सेल्फ ब्रेस्ट एक्जामिनेसन भनेको आफ्नो स्तनको आफै जाँच गर्ने। यो कसरी गर्ने भनेपछि महिनावारी सुरु भएका महिलाहरूले भनौँ न, जो चाहिँ 14-15 अथवा 17-18 वर्षदेखिका माथिका महिलाहरूले चाहिँ आफ्नो स्तनको चाहिँ महिनावारी भएको 7 देखि 10 दिनभित्र चाहिँ आफ्नो स्तनको जाँच गर्ने। यसमा चाहिँ हामीले के हेर्ने भनेपछि स्तनको आकार, प्रकार, यसको बनावट, स्तनबाट केही पिपहरू बगिरहेको अथवा सेतो पानी बगिरहेको, यस्तो जाँच आफै गर्न सकिन्छ। त्यसपछि महिनावारी सुकिसकेका महिलाहरूले चाहिँ प्रत्येक महिनाको एउटै दिन, जस्तै अब आज चाहिँ मे 20 भयो होइन, मे जेठ 7, आज चाहिँ जेठ 7 गते हो।
जेठ 7 गते,
यदि आज 7 गते हामीले स्तनको जाँच गर्यौँ भनेपछि असारको 7 गते पनि आफ्नो स्तनको जाँच आफै गर्ने। त्यो चाहिँ महिनावारी सुकिसकेको महिलाहरूले। गर्भवती महिलाले के गर्ने? गर्भवती महिलाहरूले पनि महिनावारी सुकेको महिला जस्तै प्रत्येक महिनाको एउटै दिनमा चाहिँ आफ्नो जाँच गर्ने। अब यो जाँच गरेर चाहिँ रोग पत्ता लगाउने चाहिँ होइन, फेरि यो जाँच गरेर चाहिँ परिवर्तन चाहिँ पत्ता लगाउने। जस्तै उदाहरणको लागि मेरो स्तनमा केही पनि गिर्खाहरू छैन, मानौ मैले 2 महिनापछि 3 महिनापछि जाँच गर्दाखेरि केही गिर्खाहरू भेटेँ भने मेरो दिमागमा के एट हुन्छ, ओहो यो परिवर्तन त 2 महिना अगाडि थिएन, 1 महिना अगाडि थिएन, तर अहिले भयो भनेपछि हाम्रो दिमागमा चाहिँ त्यो क्लिक भइसकेपछि अनि हामी नजिकैको चिकित्सकमा जान्छौँ अथवा हाम्रो दिदीबहिनीलाई सेयर गर्छौँ, साथीहरूलाई सेयर गर्छौँ। त्यो गऱ्यो भने चाहिँ उनीहरूले पनि हेर्छन् केही परिवर्तन छ भनेपछि अनि हामी चाहिँ तुरन्त जान सकिन्छ। त्यही भएर दूर दराजका महिलाहरू जसलाई चाहिँ यो म्यामोग्रामको, भिडियो एक्सरेको अथवा नजिकै स्वास्थ्य केन्द्रको सुविधा छैन, उहाँहरूले चाहिँ प्रत्येक महिनामा चाहिँ स्तनको जाँच एकचोटि आफै गर्ने।
यसरी आफैले परीक्षण गर्दाखेरि केही भएन भने त राम्रो भइहाल्यो होइन, तर केही सामान्य गाँठागुठीहरू देखिए, तपाईँले भने जस्तै पिप बग्न थाल्यो, रगत देखिन थाल्यो भनेदेखि त स्वास्थ्य संस्थामा अवश्य जानु नै पर्छ। बच्ने उपाय गरिरहँदा बताइरहँदाखेरि अब यो समस्या देखियो भने चाहिँ तत्काल के गर्नुपर्छ?
अब हामीले चाहिँ कुनै पनि गाँठागुठीहरू, गिर्खाहरू अथवा कुनै घाउहरू देखिसकेपछि त्यसलाई चाहिँ हामीले चाहिँ उपचार गर्ने दुईटा तरिका छ। सबभन्दा पहिला त हामी चाहिँ यही अल्ट्रासाउन्ड अथवा म्यामोग्राम गर्छौँ। त्यसमा सस्पेक्ट भयो, जस्तै यङ फिमेल छन् भनेपछि रिस्क कम छ भनेपछि उनीहरूलाई चाहिँ हामीले एमआरआई गरेर कतिको चाहिँ जोखिम छ त्यसमा चाहिँ एउटा स्कोरिङ सिस्टम हुन्छ, त्यसलाई चाहिँ हामीले बाइऱ्याट्स स्कोरिङ सिस्टम भन्छौँ। त्यो भनेको breast imaging reporting and data system भन्ने हो। त्यो अनुसार कति छ, 0, 1, 2, 3 छ भनेपछि त यो चाहिँ बेनाइन नै हो, ट्युमर होइन, क्यान्सर होइन भन्ने हुन्छ। 4 भन्दा माथि छ भनेपछि त्यसलाई चाहिँ शङ्कालु भन्छौँ। त्यसपछि हामीले त्यो मासुको जाँच गर्छौँ। त्यो मासुको जाँच गर्ने दुईटा तरिका छ, कसै कसैले चाहिँ एफएनएसी गराउनुहुन्छ, कसै कसैले बायोप्सी गराउँछौँ। अब यो बायोप्सी र एफएनएसी गरिसकेपछि जुन रिपोर्ट आउँछ त्यसमा चाहिँ क्यान्सर छ र छैन भन्छ। अनि त्यसपछि हामीले चाहिँ ERPR positive अथवा HER2 positive जुन चाहिँ IHC भन्छौँ त्यो हामीले चाहिँ गर्नको लागि चाहिँ पठाउँछौँ। त्यो रिपोर्ट आइसकेपछि पहिला अपरेसन गर्ने कि पहिला हामीले केमोथेरापी दिने कि अथवा कसरी अगाडि बढ्ने चाहिँ त्यो रिपोर्ट र अर्को चाहिँ गिर्खाको साइज, यदि गिर्खाका साइजहरू 5-7 सेन्टिमिटरभन्दा ठुला छन् भनेपछि पहिला केमो दिनु पर्यो होइन, यदि साना छन् ERPR positive छ भने हामी चाहिँ पहिला चाहिँ अपरेसन गर्छौँ।
यो अपरेसन गरेर निको पार्न सकिन्छ?
हजुर, फेरि यसमा चाहिँ निको पार्ने कुराहरूमा चाहिँ स्टेजको कुरा हुन्छ। अहिलेसम्म मलाई लाग्छ क्यान्सर रोगहरूमध्येमा चाहिँ सबैभन्दा राम्रो प्रोग्नोसिस, सबैभन्दा धेरै सर्भाइभरहरू भएको चाहिँ ब्रेस्ट क्यान्सर नै हो। ब्रेस्ट क्यान्सर स्टेज 0, 1, 2, 3 सम्मकोलाई चाहिँ कम्प्लिटली चाहिँ निर्मूल पार्न सकिन्छ। स्टेज 4 भइसकेपछि पनि त्यसलाई पनि हामीले चाहिँ निर्मूल पार्न नसके पनि सुगर, प्रेसर, थाइरोइड जस्तै जीवनभरि औषधि लिएर चाहिँ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ। अहिले त हामीसँग चाहिँ स्टेज 4 भइसकेका स्तनका क्यान्सरका बिरामीहरू पनि 15-20 वर्ष चाहिँ एकदमै क्वालिटी अफ लाइफसँग बाँचिरहेका धेरै हामीसँग चाहिँ हाम्रै समाजमा, हाम्रै घर वरिपरि धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ।